हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। अहिले आज मलाई यति धेरै सतायो, यति धेरै सतायो, के भन्नु र खै। हेर्नु न कस्तो गर्छ, कति सतायो यसले मलाई आज। न खाना पकाउनु दिन्छ न केही गर्न दिन्छ। होइन कस्तो गर्छ यो लगाउने बेला, बाफ्रे बाफ। यता यता सानो फेरि यस्तो यस्तो गर के बाबा साने। 2 3 4 5 6 7 8 9 10। अस्ति बुढा त लाउन दिन्थ्यो हे, आजकल के हो यस्तो?
आऊ खाने भात।
क्या
भात खाने?
भाजी खाने अरे?
चिल्लो खान्छ यति।
त्यो भएपछि तेल हाल्नु तरकारी पकाउने भने भात बुझ्नु तपाईँले।
भात तर
यस्ता मान्छे छन्।
यति चिल्लो छ क्या,
अलिकति ए लाउनु यसलाई पानी ल्याउनु जान्छु छिटो, अलिक धारा जान्छ, तातो होला फेरि।
डल्ला खुवाइदिन्छु, हटिदिन्छु। ल तपाईँ खाने? आऊ आऊ आऊ, भित्र गएर बसौँ, आऊ। जाम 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 जाम।
यसको नाक त यति सता छैन आज यसले। त्यो सफा गर्ने भनेको यहाँ सही कस्तो गर्नु न बोक्दा माग्नुहुन्छ बा कस्तो गर्छ बा। कति सता होला यसले आज मलाई। हजुरहरूलाई मेरो फेसमा कुनै चेन्ज देख्नुभयो? कुनै चेन्ज जस्तो लाग्छ कि यस्तै च्याक्क गरे? मेरो फेसमा चाहिँ दुधेहरू जस्तो आए, तर के गर्ने, फेस आफ्नो फेसको कुनै मतलबै गर्दैन क्या, त्यही भएर पनि मेरो आँखा सुन्ने हजुरले याद गर्नुभयो कि नै? आज म हिजो यति रोको यति रोको यति रोको यति रोको, के भन्नु, किन रोको भनेर पनि के भन्नु म, किन रोको म? हिजो आइतबार हो नि त, अनि बुढाको छुट्टी हुन्छ नि त आइतबार। अनि उहाँले फोन गर्नुभयो थियो 1 बजीतिर, अनि म खाना खाने टाइम भयो, म खाना खान्छु है भन्नुभयो। अनि खाना खाएर बोल्नु भएन कि, मैले 2 बजी म्यासेज गरेँ, रिप्लाई नै गर्नु भएन, केही गर्नु भएन। अनि बजार गइसक्नुभएछ त। अनि राति 10 बजे अनमा आउनुभयो कि, अनि मैले गाली गरेको कस्तो कस्तो त्यहाँले अलिकति ठुलो स्वरमा बोल्नुपर्छ, म रोइदिइहाल्छु। यस्तो सुन्यो। अनि यति धेरै झगडा गरेँ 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 गरेँ। त्यहाँले मसँग ठुलो स्वरले बोल्नु हुँदैन कि, ए ठुलो स्वरले बोल्नुभयो भने अनि मलाई इग्नोर गर्नुभयो भने फेरि आँसु आउन लागेछ क्या।
मलाई इग्नोर गर्नुभयो भने, मसँग बोल्नु भएन भने, अनि कामदेखि आएर मलाई फोन गर्नु भएन भने म रोइहाल्छु कि। अनि त्यही भएर मलाई फकाउन गाह्रो हुन्छ कि। अनि यति झगडा गरेँ, यति रोएँ यति रोएँ यति रोएँ। अनि भन्नुहुन्छ कि कस्तो लाग्छ कहिलेकाहीँ त मलाई त आफ्नो हरकत देखेर आफै पिटाइ खानु जस्तो लाग्छ कि। यदि नजिक भएको त कुट्नुहुन्थ्यो होला मलाई मेरो हरकत देखेर क्या। तर मेरो हरकत ठिक छैन, मेरो बानी ठिक छैन कि, म यति जिद्दी छु, यति झगडा गर्छु त्यहाँसँग, सानो सानो कुरामा पनि यति धेरै झगडा गर्छु। अनि कहिलेकाहीँ त लाग्छ मेरो बानी देखेर कुटाइ खाने जस्तो बानी छ हौ तेरो त भन्ने जस्तो लाग्छ क्या मलाई। अनि सोध्छु ला मैले यस्तो नगर्नुपर्ने, कुटाइ खाने जस्तो बानी छ, अनि कुन दिन कुट्नुहुन्छ राम्रैसँग भन्ने सोच आउँछ क्या मलाई। अनि त्यहाँदेखि धन्न माया गर्नुहुन्छ र मात्र हो, नत्र भए मलाई त उसलाई छोडिदिएर पिट्टा पाटा पारेर लहरिदिनु हुन्थ्यो कि जस्तो लाग्छ कहिले त के मेरो बानी देखेर। किनकि सानो सानो कुरामा झगडा गर्नु हुँदैन नि त। तर बट के भएको मलाई यस्तो यस्तो नराम्रो लाग्छ नि मलाई, के भन्नु कि म यति नराम्रो लाग्छ। मसँग त्यहाँ बोल्नु भएन भने अब कोही हुँदैन बोल्ने मान्छे, अनि कस्तो नराम्रो लाग्छ। अनि कसैले के भन्छ, कसैले के भन्छ, अनि मलाई के के लाग्छ भने त्यहाँ कतिखेर बोल्नु होला र म यो कुरा सेयर गरौँला, मैले यस्तो यस्तो भन्नुला, कसैसँग बोल्दैन नि। थाहा छ हजुरलाई, कोहीसँग बोल्दैन। मेरो फोनमा कसैको फोन नै आउँदैन, कसैसँग बोल्दा पनि बोल्दिनँ म। बोल्ने भनेको त्यहाँसँग मात्रै हो कि। अनि जति कुरा हुन्छ नि, अनि त्यहाँलाई कतिखेर भन्नुला कतिखेर भन्नुला लाग्छ कि। माइततिरको त झन् बोल्ने कुरै भएन। अनि मामा घरतिर हो नि त बोल्ने, अनि मामा घरतिर पनि म पनि फोन गर्दिनँ उतातिर, उहाँहरूले पनि मलाई फोन गर्नु हुँदैन। केही काम पऱ्यो उहाँहरूलाई भनेपछि फोन गर्नुहुन्छ। अनि चाडपर्व आयो भने चाहिँ आउने होइन त आज भनेर फोन गर्नुहुन्छ। अनि नत्र भए फोन गर्नु हुँदैन। अनि मलाई चाहिँ केही पऱ्यो भनेपछि, मलाई कहीँ जानु छ भनेपछि म बहिनीसँग जान्छु नि त, यस्तो ठाउँ जानु छ है भनेर फोन गर्छु त्यही, नत्र म कहिले फोन गर्दैन। उनीहरू पनि आफ्नो काममा बिजी हुन्छ नि त, अनि हस्पिटल दौडिराख्नुपर्छ उनीहरूलाई पनि। अनि कसैलाई फोन गर्दिनँ, अनि कसैसँग बोल्दा नि बोल्दैन। अनि आफूले चाहिँ कतिखेर उहाँको छुट्टी भएपछि यति धेरै कुरा गरौँला भन्ने हुन्छ। अनि उहाँले चाहिँ छुट्टी भएपछि यस्तो ठाउँ डुल्न जान्छु उस्तो ठाउँ डुल्न जान्छु भन्ने सोच्नु हुँदो रहेछ कि। अब काम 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 हुन्छ नि त, अनि फ्रेस मुड हुन्छ डुलेपछि, अनि हल्का घुमेपछि भन्ने सोच हुन्छ नि त जसको पनि। अनि त्यही भएर हाम्रो कुरै मिल्दैन क्या। अनि कस्तो नराम्रो लाग्छ मलाई, त्यहाँले मलाई फोनै गर्नु भएन भने त म के गरौँ के। अनि त्यही भएर झगडा गर्छु। अनि हिजो पनि मेरो हरकत चाहिँ लत खाने जस्तो थियो। अनि सम्झाउनु भयो क्या, धेरै सम्झाउनु भयो, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन, अनि अब त छोरा भइसक्यो बच्चा जस्तो गरेर हुन्छ अनि भनेर यति धेरै सम्झाउनु भयो। बट रोएको के म यति धेरै रोएँ यति धेरै रोएँ। अनि भन्नु चाहिँ कहिले हो र हाँसेर मन बुझाउँछु, हाँसेको हाँसै गर्छु, बढी नहाँस भन्दा पनि कहिले हो र रोएर मन बुझाउँछु, तँलाई त केही गरिसकिँदैन हो। अनि कहिले त रोएको रोए गर्छु, कहिले त हाँसेको हाँसै गर्छु, अनि तेरो मन खुसी हुनु पर्यो अनि भन्नुहुन्छ क्या। अनि कस्तो के भन्नु के त्यहाँलाई, म के भन्नु के भन्नु, बोल्नु मन लाग्छ त झगडा गर्छु है, अनि झगडा गर्छु, मलाई छोडिदिनु मलाई छोडिदिनु मलाई छोडिदिनु, अनि तपाईँलाई मसँग बोल्न मन छैन छोडिदिनु भन्छु कि, झगडा गर्छु, यति धेरै झगडा गर्छु क्या। अनि फेरि भन्नुहुन्छ मलाई थाहा, म तँलाई छोड्न सक्दिनँ, त्यहीको फाइदा उठाएछस् तैँले, मेरो कमजोरी थाहा तँलाई, अनि त्यही भएर मलाई एकदम यही भनिरहेको छिस् नि अनि भन्नुहुन्छ कि। तर मलाई यो कुरा पनि थाहा छ कि मेरो बुढाले एकचोटि डिसिजन गर्नुभयो भने छोड्न सक्नुहुन्छ जुनै कुरा पनि भनेर। मलाई होस् या अरू केही चिज होस्, त्यसलाई हड्डी मन परे पनि छोड्न सक्नुहुन्छ भन्ने मलाई थाहा छ। फेरि त्यो मेरै पथ हो त्यहाँले नछोड्न सकेको भनेको, नत्र त्यहाँले कुनै चिज म होस् या अरू केही चिज हो त्यहाँले छोड्नुहुन्छ त्यो कुरा पनि मलाई त्यो राम्रोसँग थाहा छ। भन्नुहुन्छ कि मैले तँलाई छोडेँ भने त मर्सिस् होला, अनि अह मलाई त सँगै बस्नु छ, जति झगडा गर्ने नि त जति गाली गरे पनि अनि म तँलाई छोड्दिनँ भन्नुहुन्छ क्या। ए छोरा उठिसक्यो, त्यहाँ फुती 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 गरिरहेको छु। Good morning. हाम्रो सानीको आज 3 चोटि गुड मर्निङ भइसक्यो है। सन्चो छैन कि आज, कति तातो भयो, ज्वरो आयो जस्तो भयो। साने आज नङ काटी काटी गरिदिएको मैले। उठ्यो उठ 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 आऊ आऊ उठ। यो दाउरा ल्याउनु जानाले यस्तो भयो हात कोतरेर जिन आराम भयो पुरै कस्तो भयो हात। बाबुलाई आन्टी घर छोडेर गएको, रोएर पुरै कस्तो गरेर कस्तो गाली गरेको रे मलाई त पुरै, बच्चा छोडेर यतिखेरसम्म नआउने भनेर। अहिले सुते आएर ल्याउनु जान्छु। आँखा कस्तो गरेर रुँदा रुँदै सुते रहेछ। खुब रोयो मम्मा मम्मा भन्दै रुवायो, बुबु बुबु भन्दै रुवायो छने खुब रोयो नि, हेर्नुहोस् आँखा रोएर खुब रोएछ। एब्बा छन्छ पनि छैन छानेलाई त्यही भएर झन् लोगेको लोगेको छन्। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.